हेलो एन्ड नमस्ते एभ्रिवान। र म चाहिँ बजारबाट अघि नै आइसकेको होइन, तर मेरो चाहिँ ट्युसन पढ्ने नानीहरू आएको थियो, त्यसले गर्दाखेरि अघि मैले भ्लग गर्न सकिनँ। र अब चाहिँ मैले आज बजारबाट ल्याएको फुल प्लान्ट्सहरू अनबक्सिङ गर्दैछु हो। अनि अहिले चाहिँ निकै लेट भइसक्यो होइन, 5 बज्न आँटिसकेको छ। र भिडियोको क्वालिटी चाहिँ अलिक तपाईँहरूले म्यानेज गरिदिनुहोस् होला है। र अब म अनबक्सिङ गर्नु जाँदैछु, हेर्नुहोस् तपाईँहरूले मैले कुन कुन प्लान्ट्सहरू लिएर आएँ। र साथीहरू, मैले चाहिँ आज यो सबै प्लान्ट्सहरू लिएर आएको होइन। कति अप्ठ्यारो भएको थियो नि त हामीलाई त, त्यहाँ अटोमा आउनुपर्छ होइन। अनि आधी बाटोसम्म अटोमा आयो र मैले बुढोलाई फोन गरेर बोलाएँ होइन। अनि ऊ आएर चाहिँ स्कुटीमा यो सबै प्लान्ट्स लिएर आएको। र अब म वान बाई वान गरेर अनबक्सिङ गर्छु, तपाईँहरू हेर्नुहोस्। र साथीहरू, यहाँनिर चाहिँ छ क्रिसमस क्याक्टस या जाइको क्याक्टस होइन, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यो चाहिँ रेड कलरमा छ, कति मजाको छ है। यो चाहिँ एकदम मजाले फुलिरहेको छ नि त। यसलाई चाहिँ क्रिसमस क्याक्टस, हामीले चाहिँ क्रिसमस क्याक्टसै भन्छौँ, तर अरूहरूले चाहिँ जाइको क्याक्टस भनेर पनि भन्दो रहेछ। कति मजाको छ है, मजाले फुलिरहेछ। यो भयो। अनि यहाँनिर चाहिँ छ प्रिमुला अरे, यो फुलको नाम चाहिँ सिजनल फ्लावर। अब यो सिजनमा त मजाले फुल्छ नि त। र मैले चाहिँ साथीहरू यो फर्स्ट टाइम लिएर आएको होइन। अब के कस्तो हुन्छ मलाई थाहा छैन, हाम्रोतिर चाहिँ जाग्छ जाग्दैन हो, म भन्नु सक्दिनँ। र पनि मैले लिएर आएको छु 6-7 वटा बोट हो। हेर्नुहोस् ल, यसको कलर चाहिँ यस्तो छ है, हेर्नु सक्नुहुन्छ। पिङ्कमा हो यो चाहिँ, हल्का पिङ्कमा रहेछ अनि वाइट वाइट जस्तो देखिँदो रहेछ हो। अनि यहाँनिर चाहिँ छ यो पनि प्रिमुला। प्रिमुलाको सेट चाहिँ मैले 5-6 वटा लिएर आएको नि त। यो चाहिँ पर्पलमा रहेछ, हेर्नुहोस् न, यो पर्पलमा। यो र योमा चाहिँ हल्का डिफ्रेन्स रहेछ। यो चाहिँ पिङ्कमा रहेछ, यो पनि पिङ्कमै छ साथीहरू, तर यो चाहिँ बेबी पिङ्कमा। हेर्नुहोस् न, कस्तो मजाको है, मजाले फुलिरहेछ। अब तर मलाई थाहा चाहिँ छैन यो अब जाग्छ जाग्दैन हो। यो चाहिँ ठन्डा ठाउँमा हुने खालके फ्लावर जस्तो लाग्यो। हाम्रोमा त घाम मजाले भेट्छ हो। अब यसलाई चाहिँ अलिक शीतल ठाउँमा राख्ने भनेर सोचेको छु मैले। अनि यहाँनिर पनि छ प्रिमुला नै। आज चाहिँ प्रिमुलाको 1 2 3 4 5वटा रहेछ साथीहरू, 5वटा। यो पनि पिङ्कमै छ। र मैले क्रिसमस क्याक्टस अघि नै तपाईँलाई यो रेडमा देखाएको थिएँ भने यो चाहिँ रेडमा थियो होइन। अनि यहाँनिर चाहिँ छ येल्लोमा। मेरो घरमा चाहिँ येल्लोमा थिएन नि त, एउटा पिङ्कमा थियो भने यो रेडमा भयो। अब चाहिँ यो येल्लो आयो होइन। तिनवटा चाहिँ भयो मेरो घरमा क्रिसमस क्याक्टस चाहिँ। अनि साथीहरू, अब यो उसमा चाहिँ के छ हेरौँ है त, के चाहिँ ल्याएछु मैले यति साह्रो है। हेर्नुहोस् ल, निकाल्नु पनि धेरै मुस्किल पो रहेछ त। वान बाई वान गर्दै देखाउँछु है तपाईँहरूलाई। र यहाँनिर चाहिँ छ, यहाँ चाहिँ छ क्यालेन्डुला। येल्लोमा छ भन्दै थियो, तर अब कुन कुन कलरमा छ त्यो चाहिँ म भन्न सक्दिनँ हो, त्यो अङ्कलले पनि राम्ररी बताउनु भएन। र मैले यो चाहिँ 10वटा लिएर आएको छु। 10वटा किन्दाखेरि एउटा फ्री चाहिँ लगाइदिनु भएको छ होइन। हेर्नुहोस् ल, क्यालेन्डुला, यो सबै क्यालेन्डुलाहरू हो।
यो चाहिँ 10वटामा छ हो। अब यो चाहिँ आज यतिकै खोलेर राख्नु कि, अस्ति त मैले बजारबाट ल्याएको प्लान्टहरू सबै खोलेर यसको जरामा चाहिँ पानी लगाएर राखिदिएको थिएँ नि त। आज चाहिँ म कन्फ्युज छु के गर्नुपर्ने हो। अहिले आमालाई म कल गरेर सोध्छु, आमा चाहिँ बजारमै हुनुहुन्छ हो। यहाँनिर चाहिँ छ क्यालेन्डुलाको 11वटा, एउटा चाहिँ मैले फ्री पाएको। यो अहिले यतिकै राख्नु होला हौ, मलाई डर लाग्यो खोल्दा भरे सुकिहाल्यो भने है, किनकि आज त हामीले रोप्नु भ्याउँदैन, अब रात परिसक्यो हो, आमा पनि आउँदा लेट हुन्छ। अनि अहिले आमालाई कल गर्छु यो के गर्नुपर्ने अनि सोध्छु, त्यसको बादमा मात्रै यसको चाहिँ म के गर्नुपर्छ सोचेर मात्रै गर्छु। अनि यहाँनिर चाहिँ छ डेन्थस या कार्नेसन, मलाई कार्नेसन जस्तो लाग्यो तर फुलवाला अङ्कलले त डेन्थस भन्नुभयो, सायद डेन्थसै होला हो, या कार्नेसन पनि हुनसक्छ, दुइटै है। हेरौँ ल, यसमा चाहिँ एक्ज्याक्टली कतिवटा ल्याएँ त्यो मलाई थाहा भएन हो, अलग अलग गरेर ल्याएको हो नि त, तिनवटा दोकानबाट ल्याएको। अनि हेर्नुहोस् ल, यसमा चाहिँ पानी नै दिएर, हल्का पानी दिएर राख्नुपर्छ होला जस्तो लाग्यो मलाई, अस्ति मैले त्यस्तै गरेको थिएँ नि त। यो चाहिँ छ साथीहरू पिङ्कमा, तपाईँहरूले एउटा मात्रै देख्नु हुँदैछ, एउटै मात्रै फुलिरहेछ नि त। यो चाहिँ छ पिङ्कमा होइन। अनि यो चाहिँ रेड, यो चाहिँ छ रेडमा हो। यो चाहिँ मैले पाइनँ बेसी, तिनवटा चारवटा मात्रै छ। यो चाहिँ मैले किनेको हो, अनि पछाडि फेरि आमाले थपिदिनु भएको जस्तो लागेको थियो हो। अब हेरौँ, यहाँ चाहिँ छ चारवटा, यो चाहिँ छ प्योर वाइटमा हो। यो भयो डेन्थसको। अनि अर्को छ, ल यो त अगाडि नै खोलिहाल्यो। यो चाहिँ छ डलर प्लान्ट साथीहरू, डलर, चाइनिज डलर न के डलर हो, तर यसको सेप चाहिँ सबै डलरमा छ, त्यही भएर चाहिँ यसलाई डलर प्लान्ट भनेको रहेछ। यो डलर प्लान्ट हो। अनि यहाँनिर छ, थाहा छैन यसमा चाहिँ के छ हो। यसमा चाहिँ रहेछ डालिया। डालिया चाहिँ आज हामीले थुप्रै ल्याएको छ, अस्ति अलिक कम्ती भएको थियो नि त, त्यही भनेर आज निकै छ डालिया होइन। डालिया कति पिस रहेछ आज हेरौँ है त। डालिया चाहिँ यसरी बास्केटमा छ, सानो सानो बास्केटमा हो, तपाईँहरूलाई म देखाउँछु ल। औ डालिया त बिजोग भएको रहेछ नि, जरा सबै माथि आइसकेको रहेछ। सानो सानो यस्तो पटमा हुन्छ, एकदम रिस्की रहेछ, पुरै निस्किसकेको छ साथीहरू। के गर्नुपर्ने, मलाई त पुरा डर डर पो लाग्यो। हेर्नुहोस् न, यसरी निस्किसकेको छ। र पट चाहिँ हेर्नुहोस् ल, डालियाको पट हो। अनि डालिया चाहिँ यहाँनिर छ, यस्तो भइसकेको छ, खालि यतिकै मात्रै राखिदिएको रहेछ। अब यो भोलिसम्म हुन्छ होला त। अनि बलुवामा मात्रै रोपेको रहेछ। यो वाला हेरौँ, यो वाला चाहिँ ठिकैको उसमा रहेछ। यस्तो हो नि त साथीहरू हुनुपर्ने होइन। यसलाई चाहिँ अब हामीले रिपोर्ट गर्नुपर्छ यसलाई। यो वाला चाहिँ एकदम नाजुक, पट पनि छैन। र अब यो पाउचमा चाहिँ के छ होला त, यहाँनिर छ, हेरौँ है के छ, तपाईँहरूलाई देखाउँछु नि म। र तपाईँहरूले गेस गर्नुहोस् होला आज मैले यति प्लान्ट फुलहरू, सिजनल फ्लावर प्लान्ट्सहरू कतिमा ल्याएँ भनेर हो। अनि यहाँनिर चाहिँ ओ my God, कक्सकम होइन, हामीले चाहिँ यसलाई चाङ्गे फुल भन्छ, कक्सकम भनेर चाहिँ इङ्ग्लिसमा भन्दो रहेछ हो। यो चाहिँ यो चाहिँ रेड कलरमा छ, हेर्नु सक्नुहुन्छ, रेडमा छ होइन। यो पनि अघिको जस्तो सेम रेडमा हो। यो पनि निकै लास्टिङ गर्छ हो। कक्सकम हामीले चाहिँ यसलाई चाङ्गे भन्छ। यो चाहिँ सबै योपालि यस्तो चुच्चो चुच्चोमा रहेछ, अरू बेला चाहिँ यस्तो गोलोमा पाउँथ्यो होइन। यो छ ओरेन्जमा, यो छ येल्लोमा, यो पनि रेडै हो। यहाँ भइहाल्यो 5वटा, यो लगाई 6वटा भयो कक्सकम, 7वटा भयो साथीहरू। माटो चाहिँ पुरै निस्किसक्यो हो। मैले अघि नै ल्याएको 1 बजी, तर अब मैले खोल्ने टाइमै पाइनँ किनकि सबै नानीहरू आइसकेको थियो नि त। यो चाहिँ हो साथीहरू डेन्थस, अघि मैले 4वटा मात्रै ल्याएको थिएँ भने यो आमाले किनेर पठाइदिनु भएको हो। थुप्रै छ, 2टा 3टा, माटो चाहिँ पुरै निस्किसकेको छ। यो भयो 4वटा होइन, अनि 5 6 7 8, 8वटा चाहिँ डेन्थस आमाले किनेर पठाइदिनु भएको थियो। मैले चाहिँ 4वटा ल्याएँ होइन, भनेपछि 12वटा भइहाल्यो। अब यसलाई चाहिँ पछाडि पटमा लगाएर राख्दा अहिले सबै मजाले फुल फुल्दा चाहिँ एकदम दामी देखिन्छ हो। अनि अब लास्ट मेरो बाँचेको छ, यो पनि डेन्थसै रहेछ साथीहरू। यो चाहिँ प्योर वाइटमा हो है, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि एउटा छ यहाँनिर, यो पनि सिजनल फ्लावर नै होला जस्तो लाग्यो, फ्लावर त फ्लावरै हो। अनि यसको नाम चाहिँ क्यामेलिया भन्दै थियो। कस्तो कलरको फुल छ त्यो पनि देखाएको थियो हो मोबाइलमा, अनि राम्रो थियो फुल हेर्दा चाहिँ, त्यही भनेर मैले लिएर आएको। फुल चाहिँ पुरै यहाँनिर कोपिलाहरू पनि लागिरहेछ। अब फुल्दाखेरि कस्तो हुन्छ होइन, यसलाई चाहिँ के कस्तो ठाउँमा राख्नुपर्छ त्यो सबै मजाले विचार गरेर राख्नुपर्छ। अनि फुल्दाखेरि चाहिँ कस्तो खालको चाहिँ कुन कलरको फुल्दो रहेछ त्यसको म पछाडि अपडेट तपाईँहरूलाई दिनेछु हो। अनि यो भइहाल्यो सबै फ्लावर्स, सिजनल फ्लावर्स अनि प्लान्ट्सहरू होइन। अब म तपाईँलाई यो रोप्नुको लागि त चाहिन्छ केही न केही होइन, त्यो पनि लिएर आएको छु, त्यो पनि देखाउँछु ल। अनि साथीहरू यो चाहिँ के भनेर सोच्नु भएको छ भने यो चाहिँ हो बहिनीको बर्थ सर्टिफिकेट हो। अनि आज चाहिँ उसको केही काम परेर स्कुलबाट डाइरेक्ट बजारमा उत्रेर खै के काम छ भनेर लिएर गएको रहेछ होइन। अनि बजारबाट त्यो हतार हतार गरेर निस्किहालेँ नि त। अनि मेरो चाहिँ थुप्रै काम भएकोले गर्दाखेरि म चाहिँ अलिक लेटै आउने भएँ र त्यसको बर्थ सर्टिफिकेट पनि मैले लिएर आइदिएको हो। अनि अब ढिलो नगरिकन तपाईँहरूलाई देखाउँछु ल। साथीहरू यो चाहिँ हो यो प्लान्ट्स फ्लावर्सहरू सबै रोप्नुको लागि होइन पट्स। मैले भनेको थिएँ नि वाइट पटमा तपाईँहरूले लाउनु भयो भने चाहिँ एकदमै राम्रो देख्छ भनेर होइन। यो चाहिँ हो वाइट पट। यो चाहिँ मैले के को लागि ल्याएको भन्दाखेरि यो फुलहरूको लागि त साह्रै ठुलो हुन्छ होइन। अनि यो चाहिँ अरू जस्तै मेरोमा जरबेराहरू थुप्रै छ, त्यो जरबेराहरू यसमा म रिपोर्ट गर्न सक्छु होइन, या त स्नेक प्लान्टहरू यसमा रिपोर्ट गर्छु भनेर चाहिँ मैले यो वाइट पट ल्याएको हो। तपाईँहरू पनि एउटै कलरको पट राख्नुभयो भने चाहिँ एकदमै राम्रो देख्ने रहेछ हो। अनि मैले चाहिँ अस्तिको पालि पनि वाइट पटमा स्नेक प्लान्टहरू सबै राखेको थिएँ नि त, अनि त्यही भएर म योपालि पनि राख्छु भनेर सोच्दैछु, हेरौँ के हुन्छ है त। यहाँनिर पनि वाइट पट नै छ, यो चाहिँ ठुलोमा हो भने यो चाहिँ मिडियममा हो, मिडियम होइन यसको सानोमा, यसमा चाहिँ ठिक्क हुन्छ यो फ्लावरहरू रोप्नुको लागि हो। साथीहरू मैले चाहिँ यहाँनिर अनबक्सिङ गरेर पनि सबै तपाईँहरूलाई देखाइसकेँ होइन। आजको सपिङ चाहिँ प्लान्ट सपिङ चाहिँ यस्तो थियो हो। अब चाहिँ यो सबै आफ्नो जग्गामा थन्काउनु पर्ने हुन्छ। र तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देख्नुहुँदैछ कति अँध्यारो भइसक्यो है, रात परिसक्यो नि त। अनि अब 5 बजिसक्यो अहिले। अघि मैले सुट गर्दाखेरि चाहिँ 4:30 यस्तो के भएको थियो होइन। अनि अहिले चाहिँ निकै अँध्यारो भइसकेको छ। र तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्छ तपाईँहरूले लाइक कमेन्ट गरिदिनुहोस् हो।
अनि आजको क्वालिटी चाहिँ यस्तै भयो, तपाईँहरू आज चाहिँ एडजस्ट गरिदिनुहोस् है। Thank you for watching, bye bye.